हाई एभ्रिवान, नमस्ते, जोडले सेवा, सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो ब्लगमा। र अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आकाश कस्तो राम्रो देखेको साथीहरू। अब चाहिँ हामी हिँडेको कता भन्दाखेरि लुम्बेको झरना। आकाश बादल राम्रो देखेर चाहिँ आम्मा होइन कस्तो जोडेको जस्तो देख्छ क्या, यस्तो बादल राम्रो राम्रो। अब अमरसिंह यो चाहिँ शिवचोक हो, वारिपारि दुवैतिर। अब चाहिँ पिच हुन आँटेछ, दामी हुनेवाला छ है। आकाश हेरौँ, आकाश कस्तो मनपर्छ मलाई, यस्तो खालको। पानी पर्ला जस्तो भएको छ साथीहरू। यहाँ हावाहुरी चलिरहेको हल्का हल्का, त्यही पनि हामी हिँडिरहेछौँ। त्यो होइन, त्यहाँ पुग्न पर्दैन। सिनेरी हेरौँ साथीहरू। अब यहाँ काठको पुल छ नि एउटा, अब तर्न सक्छ।
ए।
बल्ल रोक्दो रहेछ। त्यताबाट त पुल चाहिँ यस्तो हल्लिन्छ त त्यो पुल। यस्तो राम्रो कलललल बगेछ। ऊ यहाँ भोटे कुकुर रहेछ एउटा। मोती खोला। कस्तो राम्रो आजकल त हरियालीकै जता पनि है। झरी परे पनि उस गर्ने हो। यहाँ पुलले। वाउ, वाउ। कति मजा है। मोबाइल देखिन्छ पानी पनि। केही छैन। लुम्बे त यही हो भनेर कन्फर्म छ। कति राम्रो, कति राम्रो। त सोध्नुपर्छ एकजनालाई। कस्तो दुगार छ नि। टक्कर लागेको थियो अरे भुँडे त भन्छ। मान्छेले।
यत्तिकै हिँडाउनु भनेको?
पेट्रोल लाग्छ कि त, विमान जस्तै हो कि।
ए, त्यता बजार यतै पाउँछ।
अच्छा, अच्छा। त्यहाँ त पुग्छ त्यहाँ आउँदा अहिले।
उता गाउँको धेरै।
कति ठुलो।
ए, देखाएन, अलि उज्यालो छ।
धेरै टनेकेर गयो।
कस्तो राम्रो गाउँ है। स्वर्ग यार।
अब आउन लागेको त कता हो? यहाँ कति राम्रो घर बनाएको। त्यहाँदेखि कस्तो राम्रो क्युट घर।
मेबी है,
एकदमै हो। पानी छ लो।
यस्तो पनि छ। यी लुम्रे झरना नजिक नजिक आइसक्यो। यहाँ चाहिँ यस्तो राम्रो राम्रो भन्दामा एकदम ब्युटिफुल गाउँ रहेछ। त्यही भएर म यसो हजुरहरूले चाहिँ जुम हानेर देखाइदिन्छु है त। त्यो गाउँको नाम चाहिँ थाहा भएन, उताबाट पानी पर्दैछ। तर नो वरी, हामीसँग चाहिँ रेनकोट छ, हामी भिजे पनि डर छैन। यहाँ कस्तो ब्युटिफुल भिलेज, ब्युटिफुल गाउँ हेर्नु त, वा यहाँ कति राम्रो। यता पनि हेर्दै जाऊँ न। ए आहा, कल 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 खोला बगेछ, यहाँ मान्छेहरू बस्छन्। यस्तो राम्रो देखेछ है गाउँ। त्यो ठाउँमा आइपुगेछौँ हामी, यस्तो खतरा जङ्गल भएको ठाउँमा। यहाँ एउटा सानो सानो झरना जस्तो देखेछ। हामीले चाहिँ यो झरना चाहिँ होइन खोजेको, अर्को है।
छ माछाको नुहाउनु तर के कस्तो सफा खोला क्या त्यो हुन्छ नि, नुहाउनु मन लागेको खोला देखेर नि है।
त्यस्तो मात्रै हुन्न होला माछा त, नुहाउने हो।
हजुर, कपडा छैन नि नुहाउनु त।
म जान्छु है खोला हेर्न है, थाहा पत्ता छैन। ए हामी चाहिँ अब खोलाको यस्तो गरेर साथीहरू, मोती खोला, ए मोती खोला। ल साथीहरू, हामी चाहिँ यहाँ लुम्रेको झरना हेर्न आएको। अनि त्यो त हाइड्रो पावरको रहेछ क्या, त्यो बेला बेलामा चाहिँ छोड्दो रहेछ। त्यो बेला बेलामा चाहिँ त्यो कति बेला छोड्छ थाहै नहुने। त्यही भएर त्यो झरनाको नाम चाहिँ म्याजिक झरना अरे। अनि माथिको त्यो क्यानन झरना चाहिँ हामी गइसक्यौँ। अनि अलिकति ढिलो पनि भएको थियो, छिटो आउनै त्यहाँ नकल नपर्ने। अनि फेरि म नराम्रो आएको भन्छ अरे। अनि त्यही भएर हामी यसो खोलाको किनारमा टिकटक गर्न झरेको होइन, के गर्नु अरे।
टिकटक बनाउने भन्छ क्या, फेरि के के भन्छ, के के भन्छ।
The next day.
ए यहाँ चिनी डाँडामा चाहिँ हाट बजार लागेको छ, सेलरोटी पोल्दैछ है। ए सेल सेल पाक्दैछ साथीहरू, सेल यहाँ यस्तो रबरहरू पनि पाउँदो रहेछ। अब यता के हो, के को बाह्र रहेछ के?
बटुक खाने हो र।
ए के को बाह्र हो के? केराउको? ए केराउको उसको छैन, मासको। एकछिनै म सोध्छु है। यता पनि त्यही होला केराउको, यता पनि त्यही हो। कस्तो हुन्छ होला केराउको, कस्तो हुन्छ होला? एकैछिन है बाबु है, यता खान्छ कि खान्न सोध्छु के। ए सब केराहरूदेखि यहाँ फलफुलहरू, मासु, कति रमाइलो छ है। सब कस्तो राम्रो देखेछ नि साग त।
बिरुवाहरू पनि पाइन्छ, बिरुवा। सिमो नि पाउँदो रहेछ त। मकै। यस्तो। दामी हुँदो रहेछ, दामी।
बोडी त राम्रो राम्रो, कति राम्रो बोडी, लोकल बोडी हो त, लोकल बोडी। तपाईँले बोडी कमाउनु है, धन बटाउनु।
के हो यस्तो कति ठुलो। 10वटा कति धेरै धेरै लाग्यो।
दृष्टि, मेरो फोनबाट के भन्छ, के रे मम्मी, विष्णु थापा, बिजन दाईको मम्मी के विष्णु थापाले म्यासेन्जरमा के विष्णु थापाले लेखेकोमा।
बाह्रको टोली चिया। कति रमाइलो छ हेर्नु त साथीहरू। ल आउनु है सबैजना यहाँ चिने डाँडा वडा कार्यालय अगाडि।